लामो ग्याप हिँड्न अगाडि लु। ल फेरि पनि स्वागत छ बेलुका है। ट्याक्क लाएर म चाहिँ सपिङ गर्नु हिँडेको होइन, लाइट बल्छै बल्दैन बनाएको थियो। सो त्यही हो, अब दसैँमा घर जानु परिहाल्यो। सपिङ हल्का हल्का। सो स्वागत छ फेरि पनि पूर्णिमा शेर्पाको 100 डेजको भ्लगमा। त्यही हो, अब म चाहिँ यहाँबाट सपन मिलन चोक, यो मेरो साथी अगाडि हो होइन। 4 वर्षको मात्र दाजुभाइ हो क्या ऊ र म चाहिँ 4 वर्ष गरेँ 4 दिनको। यो चैत 1 गतेको, म चैत 5 गतेको। ठ्याक्क लाएर ऊ 4 दिन दाइ मभन्दा ठुलो हो। अब केटा भोलि पर्सि अब उहीसँग जाने हो गाउँको सिरिज राम्रो राम्रो आउँछ है केटा हो, हेर्दै गर्नु। त्यही त हो नि, अब यसो दसैँ आयो सपिङ गर्न जानु पऱ्यो होइन। सपिङ के गर्नु हो महारानी, पैसा यो अन्त पाएँ माता किन भनेर केही गरेन मैले भने। बाइक यस्तो स्मुथ भएको थियो यार, कसम हो त्यो सर्भिसिङ गरेर त है यस्तै हो। अब फेरि मलाई चाहिँ समस्या के छ भने माटोने अब बार्गेनिङ हान्न आउँदैन मलाई। अब बार्गेनिङ हान्न नआएपछि फेरि म केटालाई लिएर हिँडेको, ऊ केटाले चाहिँ बार्गेनिङ मजाले हानिदिन्छ क्या। अब ऊ भने कपडा किनिरहेको हुन्छ, उनीहरू भने पहिल्यैदेखि अब एक्लै यताउता हिँडिरहेको हो नि त। म भने कपडा अब हतपत एक्लै कहिले पनि किनेको छैन अहिलेसम्म। फेरि अनि 1500 भने 1500 तिर्दिन्छ, 2000 भने 2000 तिर्दिन्छ। अब उनीहरूले हो भने मारो नि 1500 भन्यो भने नि 800 1000मा मिलाइदिन्छ है मजाले। यो फेरि यस्तो कारणले होइन कि माटो नि यिनीहरू कस्तो लोभी रहेछ भने त्यस्तो होइन क्या। फेरि अब त्यस्तो गरेन भने पसलेले जति भन्यो त्यति तिर्न थाल्यो भने त मिनिमम नि तपाईँको लु एउटा कपडाको 300-400 खायो फरक परेन, 500 रुपियाँ खाएन, उनीहरूले 1800 खान थालेपछि त नि मजा हुँदैन नि त। त्यही भएर नि हो बार्गेनिङ गर्नु एकदम जरुरी छ होइन। र त्यही त हो नि, अब हाम्रो म नि पसलमा काम गर्छु है, पसलमा काम गर्ने म नि बाइकहरू बेच्छु नि त। मैले त्यो बाइक बेच्दैमा 4 लाख भन्ने छ भने 4 लाख त कसैले दिँदैन, त्यसमा अब केही मात्रा त घटाएकै हुन्छ नि त। त्यसरी हो कि घटाएर दिनुपर्छ हामीले नि, अनि फाइदा नि लिमिटमा दिने हो कि। What फाइदा नि आमा के विधि प्याएको है माछाले आएको त है। ओहो हो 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 हो, खालि नभइदिएर कहाँ लगेर गयो केटाले मलाई? ए यहाँ चाहिँ किन आयो? एकछिन जान्दैन। सपन मिलन चौक के यहीँ राखेर जाने? यहीँ राखेर जाने? ओ माछा कपन मिलन चोक स्यास सपिङ हान्नु पऱ्यो भने त केटा त स्कुटी मिलाउन जस्तो भयो मासले। फेरि बाइक त बाहिर बाहिर छर्न नि डर लाग्छ हौ, चोर्देला भन्ने डर छ। के सामान यहाँ छोडिदिनु भने दिदीलाई
दिदीले अलिक नदिनु
हेर्न मलाई त्यो दिदी आफै किन्नुहुन्छ होला नि। यही भित्रै हो मिल्न पाउने सबै।
अबै डर लाग्यो।
कपडा किन्न त क्या भिड हो यहाँ त।
के किन्ने रे पहिला?
प्यान्ट हेरौँ न दुइटा,
अहिले तल सुकेर पाउँदैन, के खालको सुकेर पाउँदैन होला।
प्यान्ट हेरौँ न पहिला।
हजुर माथि हो अहिले के स्कुल लिएर उताबाट घुमेर जाउँ, उताबाट हिँड्नु
माथि हो बाइक लिएर हिँड न मलाई, यहाँ छोडेर कहाँ त्यत्रो पर गएर बस्छ त यो।
यही माथि नै हो क्या, यही माथि, यो माथिसम्म छ क्या।
कपन मिलन चोक त क्या प्याक रहेछ यो ठाउँ त, प्याक हुन्छ होला भनेर सोचेको त थिएन मैले। दसैँ त हो, अब के गर्न सकिन्छ। कपन मिलन चोक यहाँबाट सिधै माथिबाट गयो भने ठ्याक्कै सुकेधारा निस्किन्छ क्या। फेरि बाइक यही छोडेर जानु लाग्यो मासले, बाइक चोरी होला भन्ने डर क्या रानी मार्ने त खुलेआम चोरिदिन्छ नि, खुलेआम खुलेआम चोरी हानिदिन्छ अनि मुला। भर्खरै झन् बाइक यस्तो खतरा पाराले सर्भिसिङ गरेर हेर्नु त क्या स्मुथ ठाउको ठाउँ घुमाउँछ अनि फेरि केटाहरू छ, हाम्रो केटाहरू बाइक चलाउनु भयो यस्तै छ क्या। फेरि केटाहरू बाइक फेरि त्यस्तै चलाउने, म फेरि त्यस्तै बिस्तारै कुदाउने। यहाँ चाहिँ कहाँ राख्ने सामान? त्यत्तरी भेट्छ गलत ठाउँमा स्कुटर ल्याइस् क्या? आमा प्याक त यार, के हो तरकारी बजार पो भन्ने छ त। एकछिन है छोरे साइड कम। कस्तो ठाउँ हो यो मासले प्याक। कहाँ गयो केटा? बिलायो त यार, माथि रहेछ। कता? त्यहाँबाट यहाँसम्म आइपुग्नु हिँड्नु आउनुपर्ने नि, बाइक त्यहीँ राखेँ।
होइन म त्यो गल्लीबाट आएर सुनेको।
त्यो डिकीमा हालेर राख्न, त्यो सामान डिकीमा हालेर राख्न। ल गयो ल। ल मेरो चाहिँ सपिङ भयो होइन। मलाई अब चाहिँ बुट खोजिरहेको छु, बुट म सर्केलबाटै हिँड्छु होला सायद, यता पाएन। म यहाँबाट अब कहाँ निस्किनु, म यहाँबाट सिधै जान्छु होला उता चाबेल निस्केर, यहाँबाट चाबेल निस्केर हो, चाबेल निस्केर सिधै जान्छु म यहाँबाट। अनि ट्याक्क लाएर चाबेल लाएर भेटौँ। म सरस्वती नगर पाइन्ट त अब तपाईँको त्यही हो, एउटा कटनको लियो, एउटा नर्मल ब्ल्याक धुलो एब्जर्ब गर्ने थियो त्यो चाहिँ गर्न चाहिँ म त्यस्तै लाउनु मन लाग्यो यसपालि, त्यो भएर मैले त्यस्तै एउटा लिएँ। पाइन्ट चाहिँ तपाईँको 3 जोड लियो टोटल, 3 जोड पाइन्टमा भाइलाई एक जोड। ल माछाले हेलमेट लिन्छ भन्दै थियो बाबाले, माछाले गयो नि यार बिर्सेछ। ठिकै छ ल, अब के गर्छ अब त्यही हो। म चाहिँ अब यहाँबाट सिलसिली भन्दा नि म उता यहाँबाट माथि चाबेल निस्केर त्यहाँबाट भित्र छिर्ने बाटो छ है। चाबेल किन छिर्नु होइन, यहाँबाट जाने बाटो छ भने त यहाँबाट म टुसाल निस्किन्छ, टुसालबाट ठ्याक्क लाएर अर्को ए माथिबाट गइदिनु हुन्थ्यो भने माथिको माथि कत्रो ठुलो यार माछाले के हुन्छ के हुन्छ, हात गल्दो रहेछ यार। सामान त्यति धेरै छैन तर पनि आखिर क्या हात गल्दो छ हौ। त्यही हो, अब भोइस राम्रो आएकै छैन, क्लियर आएकै छैन। भोलि म माइक मिलाउनु खोज्छु, कसरी राख्यो भने चाहिँ सजिलो हुन्छ, यसो क्लियर हुन्छ भन्ने हिसाबले राखेर अब अत्तर किन्ने। त्यही हो, पाइन्ट 3 जोड पाइन्टको तपाईँको 2 जोडको कति भन्ने, दुई जोड कालो लिएको थियो, कालोको पऱ्यो मलाई 18 दुना 3400, 3600, दुई जोडको 3600 पऱ्यो। अनि अर्को एउटा एक जोड सँगै भनौँ दुई जोडको 3600। अनि यो के भन्छ कालो दुई जोड किनेको भाइहरू मलाई 42 42 साइजको, त्यसमा मलाई पऱ्यो 6 8 दुना 16 3600, त्यसपछि 1100 36 11 कति भयो 38, ए 38 38 36मा 11 भनेपछि 7 4700, 47मा अनि 700को टी सर्ट गर्दाखेरि पऱ्यो मलाई ठ्याक्कै एभरेज समथिङ कति पऱ्यो, ठ्याक्कै त्यस्तै पऱ्यो मलाई भनौँ 5400, या 5400को मलाई सामान पऱ्यो मेरो यो ब्यागमा। 54मा अब दुई जोड मजा लियो, 4 जोड मजा लियो, दुई जोड दुई जोड भाइर मलाई, अनि दुई जोड एक्स्ट्रा मैले दिइहालेँ मेरो यो सानो सुजको लागि। सुज त मलाई लिँदिनँ होला पुग्यो मलाई सुज, के अरे सक्स भाइर मलाई दुई दुई जोड लियो। अब मलाई चाहिँ एउटा बुट चाहिएको छ दुइटा, त्यो दुइटा बुटको कति लिन्छ अब हेरौँ। लगभग 15,000को बजेटमा मैले 4,000 7,000 6,000 खर्च गरिसकेको छु। 6,000 भन्दा नि 5900 समथिङ, 5900 मैले खर्च गरिसकेँ। भनेपछि मलाई अझै 11,000 11,000, 5059, 9,000 त अझै छ। त्यसमा पावर ब्याङ्क एउटा लिन्छु होला, पावर ब्याङ्क एउटा लिन्छु होला। पावर ब्याङ्क अरे त्यो बौद्ध ठ्याक्क आइपुगेँ म। मलाई टी सर्ट चाहिँ एउटा मन परेर मैले ल्याएको हो 700मा होइन, 850 भन्दा त 700मा पाइहालेँ। के हो, मलाई फेरि बार्गेनिङ गर्न आउँदैन केटाहरू भनेर। बाबाहरू भयो भने लम लम 600-700 नै घटाएर थपिदिन्छ। मलाई त्यो नआएपछि मलाई गाह्रो छ होइन केटा, कसो। त्यही भएर फ्यामिलीसँग सपिङ गर्न जानु यस्तो बेस्ट वे हो क्या। बट यसपालि अब बाबा नै भ्याएन, बाबा दिउँसै गइहाल्यो, म एक्लै बाँकी बसेँ। अनि त्यसपछि नि नभएको कारणले नै म एक्लै जानु पऱ्यो हो। ओहो, यो पार्टी त कपडा खस्छ यार, फेरि त लामो भएको यो। खत्तर खेल्नै गएर हेर्नु जुत्ता चाहिँ के जुत्ता बाइक त दामी भएको छ यार, कस्तो भने एक्सिलेटर तार फेरेर एउटा क्लच तार फेऱ्यो भन्दा थियो, फेरै फेरेन मलाई थाहा छैन। म गाउँ जाँदाखेरि मलाई दुःख पायो भने चाहिँ अनि ग्यारेजवाला सिद्धिन्छ, त्यही कुरा हो। ए मुलाको बानी के भन्नु यस्तो बौला है पारो उता छेउबाट जाने कि बिचबाट जान्छ यार, स्लो लिन्थ्यो नि माछाले यताउता हेर्दै बुझाएर। त्यही हो, अब हाम्रो फर्स्ट डेस्टिनेसन त त्यही सल्लाहघारी कतातिर हुन्छ होला। भोलि बेलुका चाहिँ होइन ट्याक्क लाएर 4-5 बजे 5 बजीतिर पसल बन्द गरिदिन्छ, ट्याक्क लाएर बाइक धुन गइन्छ, के के गर्ने सबै गरिन्छ। अनि त्यसपछि मात्र बल्ल मिलाएर सामानहरू काटाकुटुक राखिन्छ। अरू त त्यस्तो केही पनि हुँदैन हाम्रोमा त्यस्तो है। यो त नसोधेको भयो यार, पोहोर मैले 5000मा जुत्ता प्यान्ट टी सर्ट सबै किनेको थिएँ, तर सिङ्गल किनेको थियो। यसपालि त्यही हो, अब घर जाने खर्च पुग्दैन जस्तो, लिमिटेड बजेट थियो मेरो 15,000 समथिङ। त्यही अब दुई जोड प्यान्ट किनिहाल्यो कटनको र त्यहीको। अनि अब एक जोड टी सर्ट, ज्याकेटहरू त नकिन्ने भयो, ज्याकेटहरू त किन्दा किन्दा हैरान भइसक्यो। तर कस्तो भयो यार, मान्छेहरू कति धेरै हुँदो रहेछ यार, मान्छे हुन्छ मैले भर्खरै थाहा पाएको क्या। साँच्ची भने यार यति धेरै मान्छे हुन्छ मलाई थाहा पनि थिएन। खै कुमारीकाल छिरे के अरे त्यहाँ मिलन चोक छिरेको रनमती गर्ने मान्छे देखेको आमामामा डरै लाग्यो। छ भनेपछि प्यान्ट र मोजा किने अरे बाहिर मलाई अब जुत्ता एक जोड किन्ने, भाइलाई जुत्ता र प्यान्ट मोजा दुई जोड किने, अनि आफूलाई त्यही त हो नि। मलाई लास्ट चल्दो रहेछ यार माछाले, कति केजी होला यो कपडा माछालाई? केजीको हिसाबमा लियो भने त्यो माछाले 3500मा लियो होला यति सामान सबै। एकछिन परै परेन प्यान्ट अब राम्रो छ भनेर लिएको, कस्तो हुँदो रहेछ हेरौँ। मेनली म त मेरो गाउँ जानको लागि कपडा त छ मसँग, बट यही कपडा हो अब गाउँ जाँदाखेरि लाउने भने दसैँमा लगाउने भने मेरो कपडा लास्टै मन परेको थियो कि अरूभन्दा नि यो कटनको एउटा हरियो कलरको प्यान्ट छ मसँग, त्यो मलाई लास्टै मन परेको थियो। ए फिलहाल बेसी गाउँ पुग्यो है, एउटै दिन दुईवटा भ्लग हाल्नु पुरा आउँदैन, यो चाहिँ अब यो बिहानको भएपछि अब भोलि मात्र आउँछ। तर बाइक दामी बनाइदियो यार, फ्रेस बनाइदियो बाइक। सर्भिसिङ गरेपछि फाइदा त्यही हो। बिहान रेस्ट गर्दैछु मैले त्यो। त्यही हो, अब गाउँ जाने बेलामा मलाई बाटोमा दुःख दिनु भएन। यदि मलाई बाइकले बाटोमा दुःख दियो, एक्सिलेटर तार फुट्यो, क्लच तार फुटेर मलाई बिचको बाटोमा दुःख दियो भने जुन ग्यारेजमा मैले बनाउँछु त्यो ग्यारेज मैले यस्तो खतरा गाली हानिदिन्छु होइन, किसीले सोध्छिन अब पैसा कति पऱ्यो खै, एक्सिलेटर तार प्लस तार गरेर पऱ्यो होला 600-700, 500 समथिङ पऱ्यो होला, धेरै परेन, 500 नै भनौँ न होइन, 20 रुपियाँ 30 गरेर 500 रुपियाँ भनौँ, फिटिङ चार्ज गरेर 700 पुग्यो होला। अरू भने मोबिल एउटा हालेछ 700-800 जाने, अनि 700-800 जाने मोबिल भनेपछि 1200, फिल्टर एउटा 350, अनि अर्को भनेको त्यही त हो नि भयो होला 1500, 2000को भयो होला मेरो सर्भिसिङ। हामीले फुल कस्ट भन्दाखेरि है, वास चाहिँ केही पनि गरेन मैले, वास आफू गर्छु भोलि बेलुका गएर भोलि प्यान्ट चलाएर धुने हो मजाले मिलाएर, अनि बेलुका गएर सामान बाँध्ने, अनि बिहान 5-6 बजीतिर हिँड्नुपर्छ यार, किनभने बिहान छिटो हिँड्यो भने दिउँसो छिटो पुग्छ, नत्र त अनि यत्रोको दिउँसो बेलुका माथि गुम्बामा पुग्ने गरी जाने भनेर हो। त्यही भन्ने अनुसारले काम गर्ने। तर कहाँतिर हौ जुत्ता सिलाउँछ भने लक्ष्मी बस्छ कि लक्ष्मी बस्छ। जुत्ता हेरौँ न एउटा, यसमा ड्याम हो कि